एक तपस्वी र एक वृक्षको सम्बन्ध कस्तो रहेको छ, यसलाई चिन्तन मनन श्रवण गरौँ र आफ्नो विवेक पनि प्रयोग गरौँ। जब मातापिताको संयोग हुन्छ तब आमाको गर्भमा त्यो बिस्तारै विकसित हुँदै 9 महिना पुगिसकेपछि पूर्ण विकसित भएर त्यो धरतीमा प्रकट हुन्छ। धरतीमा प्रकट हुँदाखेरि त्यसमा दुई दल हुन्छ, भनेको दुई भाग हुन्छ, दायाँ भाग र बायाँ भाग। दायाँ भागलाई पुरुष र बायाँ भागलाई प्रकृति मानिन्छ र यी दुवै भागलाई हामीले सन्तुलन राख्नु पर्दछ सुरुदेखि नै। त्यस्तै एक बीजलाई हामी जमिनमा रोप्दछौँ र धरती मातामा चेतन छ, त्यो चेतनले त्यो बीजलाई जन्म दिन्छ। यसरी जन्म दिँदाखेरि सुरुमा दुईवटा पत्ताको सृष्टि हुन्छ र त्यो दुईवटा पत्तालाई एउटालाई पुरुष एउटालाई प्रकृति मानिन्छ। यी दुवै पत्तामा सन्तुलन समान ऊर्जा रहेको हुनुपर्दछ। एक पत्ता बिग्रियो भने त्यो बीजको, त्यो वृक्षको विकास हुन सक्दैन। त्यस्तै मानवको पनि दायाँ बायाँको पूर्ण समरूपले विकास गर्दै लग्नु पर्दछ। जसरी वृक्षको वृद्धि हुँदै जान्छ, बढ्दै जान्छ, हाँगाहरू हाल्दै जान्छ, पातहरू हाल्दै जान्छ, त्यसै गरी त्यो पुरुषको पनि अङ्ग प्रत्यङ्गहरूको वृद्धि हुँदै जान्छ, मजाले बढ्दै जान्छ। यसरी बढ्दै बढ्दै जाँदाखेरि बीचमा त्यो वृक्षलाई धेरै आपत्तिहरू आउँछ। उसले भनेको समयमा जल पाउँदैन, प्रकाश पाउँदैन, वायु पाउँदैन र धेरैले लतरपतर पनि गरिदिन्छन्। त्यहाँ चराचुरुङ्गी आदिले पनि त्यसलाई दुःख दिइरहन्छ। तैपनि ऊ जबरजस्ती बढ्दै बढ्दै अगाडि बढ्दछ र यसरी बढ्दै जाँदाखेरि त्यहाँ के हुन्छ, कोपिला लाग्दछ। कोपिला, वृक्षमा जसरी कोपिला लाग्दछ नि, कोपिला लाग्छ। सुरुमा त कोपिला कसैले पनि देख्दैनन्, कसैले याद पनि गर्दैनन्, मतलब पनि गर्दैनन्। त्यसै गरी एक तपस्वीले पनि तपस्या गर्दै गर्दै जान्छ, भित्र उसका सेल्सहरूमा, कोषहरूमा कोपिला लाग्न थाल्दछ र जब वृक्षमा फूल प्रकट हुन्छ, फूल त हामी सबैलाई मनपर्छ, सुगन्धित पनि हुन्छ र फूल देख्ने साथै हामी टिप्न थाल्दछौँ, टिपेर हामी स्वयं लगाउँछौँ या भगवानलाई चढाउँछौँ। त्यस्तै जब तपस्वीले तपस्या गर्दै जान्छ, त्यहाँ फूल फुल्न थाल्दछ, त्यो व्यक्ति सुगन्धित हुन्छ। जब त्यो तपस्वी सुगन्धित हुन्छ तब त्यहाँ त्यसलाई प्रकृतिले पनि र मानवले पनि टिप्न चाहन्छ, विचलित गर्न चाहन्छ र कति अप्सराहरू आएर त त्यसलाई नष्ट नै गर्न चाहन्छ, त्यो फूललाई टिप्न चाहन्छ। त कतिले भनेदेखि जस्तो रुखलाई हामीले गोडमेल गर्छौँ नि, पानी दिने, गोडमेल गर्ने, त्यसको रक्षा सुरक्षा गर्ने, कतिले भने त्यो तपस्वीलाई फेरि त्यसै गरी रक्षा सुरक्षा गोडमेल उसको व्यवस्था पनि गरिरहेको हुन्छ। यसरी जब फूल फुल्दैछ त बिस्तार बिस्तार त्यहाँ सानो फल लाग्दछ, फल र फल लागिसकेपछि पनि त्यो वृक्षलाई पानीको अभाव हुन्छ, पानीको आवश्यकता, जलवायु प्रकाशहरूको पर्याप्त आवश्यकता हुन्छ र त्यहाँ चराचुरुङ्गीहरू आएर पनि त्यसलाई खाइदिन सक्छन्, झार्दिन सक्छन् ती सानो चिचिलालाई पनि। वर्षा भएर त्यो वर्षा असिनाले त्यसलाई झार्दिन पनि सक्छ। त्यसै गरी जो तपस्या गर्दछ, जब भित्र चिचिला लाग्दछ तपस्वीको, त त्यहाँ त्यो तपस्वीमा पनि विभिन्न बाधा अड्चन आउन थाल्दछन्। त्यहाँ सूक्ष्म जगतको बाधा र त्यस तपस्वीमा रहेको जो ऊर्जा, एनर्जी, जो शुद्ध पवित्र ऊर्जा छ, त्यो ऊर्जाको दुरुपयोग गर्नका लागि त्यस्तै प्रकारका व्यक्तिहरू पनि त्यहाँ उपस्थित हुन थाल्दछन्, आउँदछन्। र फेरि त्यो फललाई बचाउनका लागि त्यस्तै प्रकारका मानिसहरू पनि लागेका हुन्छन्। दुवै पक्ष त्यहाँ खडा हुन्छ। यसरी अब जसरी वृक्षमा फल लाग्यो, फल त फल्यो हैन, फल फल्दै जान्छ। जस्तो धानमा भनौँ, कोदोमा भनौँ, मकैमा भनौँ, हैन, जौमा भनौँ, अब रुद्राक्ष भनौँ, कुनै पनि कुराहरू हुन फल लाग्छ हैन। अब भनौँ सुन्तला भनौँ, मेवा भनौँ, विभिन्न प्रकारको फलहरू फल्छ। त्यसै गरी त्यो तपस्वीमा पनि के हुन्छ, फल लाग्न थाल्छ। फल लाग्नु भनेको सिद्धि आउन थाल्दछ। तपस्या गर्नुको मतलब के हो? रिद्धि सिद्धिलाई प्राप्त गर्नु हो। जो व्यक्तिले तपस्या गर्नुहुन्छ, जसरी वृक्षमा फल लाग्छ उसमा सिद्धिहरू आउँछ। अणिमा, लघिमा, महिमा, गरिमा, प्राप्ति, प्राकम्य, वशित्व, ईशित्व जस्ता सिद्धिहरू र त्यो लक्षणहरू, 32 लक्षणहरूले त्यो युक्त हुन थाल्दछ तपस्वीहरू। अब यस्तो खालको लक्षण देखिसकेपछि कतिले त्यसलाई लुट्न आउँछ, लुट्न त कतिले त्यसलाई संरक्षण गर्न आउँछ। त्यस्तै बोटमा पनि जब त्यो लाग्छ नि चिचिलो, विभिन्न किरा फट्याङ्ग्रा चरा चुरुङ्गीहरू आएर झार्न थाल्छन्, खान थाल्छन्। असिना वायुहरूले त्यसलाई डिस्टर्ब गरिरहेको हुन्छ। तैपनि वृक्षले धैर्य गरेर आफ्नो फललाई दिने प्रयत्न गर्छ। र त्यसै गरी त्यो सतयोगीले, तपस्वीले पनि धैर्य गर्दछ। जहाँ शुभ अशुभ प्रकट हुन्छ उसले त्यो धैर्य गर्दछ। र यसरी बिस्तार बिस्तार जसरी रुखमा फल फल्दै जान्छ, फल्दै जान्छ र बिस्तार बिस्तार फल के हुन्छ, पाक्छ, पाक्छ। त्यसै गरी त्यो तपस्वीले पनि तपस्या गर्दै गर्दै जान्छ र उसमा विभिन्न प्रकारका रिद्धि सिद्धिहरू आउन थाल्दछ। तर एउटा कुरा हामीले यहाँ याद राख्नु पर्दछ, कुनै फल त फल्दै गयो तर भित्र गुदी नहुन सक्छ, खोक्रो हुन सक्छ, भित्र किरा लाग्न सक्दछ, कुहिन सक्छ। यस्तो हामीले फर्सी, काँक्रो, चिचिन्डो, घिरौलो फलफुलहरूमा हामीले पाउँदछौँ। त्यस्तै जो तपस्वीले तपस्या गर्दै गर्दै जान्छ, फल त लाग्छ तर भित्र ऊ कुहिन सक्छ। उसको चरित्र ठिक नभएको हुनाले, यम नियमलाई पालन नगरेको हुनाले, गुरुमा भक्ति नभएको कारणले, अहंकारको तपस्या गरेको कारणले, विविध कारणले उसको तपस्याभित्र पनि बोक्रो हुन्छ नि, बोक्रो खोस्टा मात्र हुन सक्छ। सही किसिमको तपस्या गरिएन भने जीवनभर तपस्या गरियो, अन्तमा खोस्टो के पनि हुँदैन, बोक्रो मात्र हुन्छ। त्यस्तै वृक्षले पनि हामीलाई फल दिन्छ, अन्तिममा गएर मिठो फल, आम, स्याउ, मेवा, नसपाती, होइन, सुन्दा पनि कति राम्रो। बाँसको फल जब पाक्दछ पहेँलो भएर, तब त्यो फल त वृक्षलाई त काम छैन, फल त फलाइदियो। अब त्यो फल के गर्ने भन्दाखेरि वृक्षले पुरा पाकिसकेपछि, पुरा त्यो चाहिँ एनर्जी फुल भइसकेपछि वृक्षले के गर्छ, त्यो आफ्नो रुखबाट खसालिदिन्छ, आफै खस्छ त्यो। तब प्राणी जगतले, मनुष्य जगतले टिपेर खानुपर्ने हुन्छ। वास्तवमा हाम्रो रुखहरूमा फल फल्दैछन्, त्यो पाकिसकेपछि स्वत नै झर्छ प्राय। त्यस्तै अवस्थामा हामीले फलको सेवन गर्नुपर्दछ। चिचिलो, अधकल्चो नै हामीहरू सेवन गर्छौँ। आजकल त अझकल्चो नै ल्याएर इन्जेक्सन सिन्जेक्सन दिएर पकाउने पनि चलन छ, त्यो गर्नु हुँदैन। त्यसबाट के हुन्छ, रोग व्याध उत्पन्न हुन्छ। त्यस्तै त्यो साधुले पनि तपस्या गर्छ, भित्र गुदी लाग्दछ, गुदी।
अनि साधुमा के हुन्छ? पूर्ण सिद्धि, सम्पूर्ण लक्षणले त्यो पनि युक्त हुन्छ। यदि उसले सच्चरित्रमा रहेर गुरु भक्ति ईश्वर भक्तिमा रहेर सही किसिमको तपस्या गरिएको छ भने जसरी एउटा वृक्षले हजारौं मानिसलाई फल दिएर तृप्त गर्दछ, त वृक्ष कति ठुलो छ हेर्नुहोस् त, बापरे बापरे, त्यो नै परब्रह्म परमात्मा हो नि वृक्ष। त्यस्तै एक तपस्वीले पनि तपस्या गरेर उसले आफ्नो समाज, आफ्नो राष्ट्र, विश्वलाई नै उसले के गर्छ? प्रकाशित गर्दछ। शीतल शान्त आनन्दको प्रकाश फैलाउँदछ र त्यो तपस्वीले प्रकृतिलाई पनि सन्तुलनमा राख्न सक्ने सामर्थ्य हुन्छ। तपस्वीको महिमा ठूलो छ, ऋषिमुनिहरूको महिमा ठूलो छ। हामी सबै नेपालीहरू तपस्या गर्छौँ, हामी सबैको जीवन नै तपस्या हो, सबैले तपस्या गर्नुभएको छ। तर फल फलाउनु पर्दछ। हाम्रो फललाई कसैले अधकल्चै टिपेर नखाउन्, नझारुन्, हामीलाई विचलनमा नल्याउन्। त्यस्तो स्थिर सगरमाथा जस्तो स्थिर भएर तपस्या गर्नुपर्दछ। जब स्थिर बुद्धि राखेर जब व्यक्तिले तपस्या गर्दछ त्यहाँ अवश्य पनि फल लाग्दछ र फलभित्र गुदी हुन्छ राम्रो, त्यो मात्र खोस्टा हुँदैन। आज हामी तपस्वीहरू धेरै देख्छौँ, ती तपस्वीहरूमा कतिमा खोस्टा मात्र छ भने कतिमा भित्र गुदी पनि लागेको हुनसक्छ। यसले गर्दाखेरि एक वृक्षलाई लियौँ, एक तपस्वीलाई तुलनात्मक रूपमा हामीले चिन्तन मनन गरौँ र हामीले पनि जीवनमा तपस्या भने अवश्य गरौँ। तपस्याबाट के हुन्छ भन्दाखेरि रिद्धि सिद्धिहरूलाई प्राप्त हुन्छ। तपस्याको मतलब नै रिद्धि सिद्धि हो, त्यो हामीलाई थाहा हुँदैन, तपस्वीलाई पनि थाहा हुँदैन। त्यो सूक्ष्म जगत हो। त्यो सूक्ष्म जगत, सूक्ष्म लोकमा जानका लागि ती रिद्धि सिद्धिहरू आएको हुन्छ, माथि माथि गमन गर्नका लागि। प्राय कुनै पनि तपस्वीहरूलाई थाहा हुँदैन। हेर्नुहोस्, हनुमान सिद्ध हुनुहुन्थ्यो, उहाँलाई आफ्नो बारेमा थाहा नै थिएन। राम कृष्णहरू पनि पहिला उहाँलाई आफ्नो तपस्याको बारेमा ज्ञान थिएन। जब स्थिति आउँछ तब थाहा हुन्छ। हजुर, हामीले जति गायत्री मन्त्र जपेका छौँ, जति हवन गरेका छौँ, जति पुण्य गरेका छौँ, जति सत्कर्म गरेका छौँ, यसको फल लाग्दै गएको छ, मजाले फल लागेको छ। तर यो फलको दुरुपयोग गर्नु हुँदैन र यो फल त्यस्ता व्यक्तिहरूले टिप्न नसकुन्, यसलाई बचाएर राखौँ र फल, हाम्रो फल खोस्टा नहोस्, भित्र गुदी लागोस्। त्यस प्रकारको श्रद्धा भक्ति निष्ठा राखेर हामीले यदि तपस्या गऱ्यौँ भने जसरी एउटा वृक्षले, जसरी फूलले सुन्दरता दिन्छ, फलले सुगन्ध र सबै प्राणीहरूलाई तृप्त गर्दछ, त्यस्तै एक तपस्वीले पनि सबैलाई त्यस्तै प्रकारको वातावरण सिर्जना गर्छ, त्यस्तै प्रकारको सबैलाई शान्ति आनन्द फल दिन थाल्छ र सबै तृप्त हुन्छ। हजुर, हामी भोक लागेपछि भोजन सेवन गर्दछौँ, तर ज्ञानीहरूको भोजन भनेको ज्ञान हो। जब हामीले खोजेको जस्तो ज्ञान हामीलाई प्राप्त हुन्छ तब हामी तृप्त हुन्छौँ। हजुरहरू ज्ञान मार्गमा लाग्नु भएको छ। जब हामीले खोजेको जस्तो ज्ञान प्राप्त हुन्छ तब जीवन धन्य धन्य हुन्छ र तब हामी तृप्त हुन्छौँ। कुनै पनि कुराको खोजी हुँदैन, जीवनमा शान्ति मिल्छ भन्दै आज मैले एउटा वृक्ष र एउटा तपस्वीको कुरालाई लिएँ। यसमा हजुरहरूले धेरै कुराहरूलाई थपेर सुन्दर बनाइदिनु हुन यहाँहरूमा निवेदन गर्दछु। ओम नमः शिवाय। तपस्वी बोधिको योगी ज्ञानी भोपी मतोधिकः कर्मी वेश्चाधिको योगी तस्मात् योगी भवार्जुन। हामी सबै तपस्वी बनौँ।
हामी सबै तपस्या गरौँ, फल लाग्छ। शास्त्र ज्ञान गरौँ, फल लाग्छ। सकाम कर्म गरौँ, फल लाग्छ। यो तिनटै कुरा गर्नुपर्छ। तपस्या पनि गर्नुपर्छ, शास्त्रको ज्ञान पनि गर्नुपर्छ, कर्म पनि गर्नुपर्छ। त्यसबाट त्यो मान्छे श्रेष्ठ योगी हुन्छ भनेर